पूर्वपश्चिम राजमार्गको नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत दाउन्नेमा विगत 4 दिनदेखि यातायात सञ्चालनमा समस्या भएको छ। दाउन्ने सडकमा लगातारको पानीले बाटो हिलो र चिप्लो भएपछि सवारी साधन सञ्चालनमा समस्या भएको हो। तिहार मनाएर काठमाडौँ फर्कन लागेका यात्रुहरूलाई दाउन्नेको बाटोले सास्ती दिएको छ। दुम्कीवासका स्थानीय बासिन्दाका अनुसार दाउन्नेको उकालोमा सवारी साधन उक्लन सकेको छैन। हिलो र चिप्लोले गर्दा हिलोमा गाडी फस्ने, उकालोमा उक्लनै नसक्ने, चिप्लने लगायतका समस्याहरू रहेका छन्, जसले गर्दा पटक पटक सडक अवरुद्ध भएको छ। प्रहरीको तथ्याङ्क अनुसार यो 4 दिनमा 2 पटक पूर्ण रूपमा सवारी साधन अवरुद्ध भएको छ भने 4 पटक भन्दा बढी एकतर्फी सडक अवरुद्ध भएको छ। शनिबार साँझ मात्रै घिउ खोलामा माटो बोकेको ट्रक फस्दा करिब 3 घण्टा सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। त्यस्तै गरी दाउन्ने सडक खण्डमा अहिले 5वटा सवारी साधन बिग्रिएर बसेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिए, जसले गर्दा अहिले दाउन्ने सडक ठाउँ ठाउँमा एकतर्फी रहेको छ। विनय त्रिवेणी गाउँपालिका 2 63 मोडमा बागमती प्रदेश 03001 ख 952 नम्बरको सिमेन्ट लोड गरेको ट्रक स्टार्ट नभएर रोकिएको छ भने सोही स्थान नजिकै म 1 ख 744 नम्बरको खाली ट्रक गियर बिग्रेर समस्या आएको छ। त्यस्तै गरी काठमाडौँबाट सुर्खेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 0776 नम्बरको बस पनि सोही स्थानमा बिग्रेर बसेको छ। यता विनय त्रिवेणी गाउँपालिका 2 ज्यामिरे चेकपोस्ट नजिकै ना 7 ख 6664 नम्बरको खाली ट्रक र ना 7 ख 6053 नम्बरको खाली ट्रक स्टार्ट नभएर रोकिएको छ। सडकमा अहिले हजारौंको सङ्ख्यामा सवारी साधनहरू जाम लागेको छ। दाउन्ने बजारदेखि दुम्कीवाससम्म करिब 7 किलोमिटर सडक खण्डमा सवारी साधनको लामो लाइन लागेको स्थानीयले बताएका छन्। यहाँ दैनिक जसो हिलो र चिप्लोले सवारी साधन बिग्रने र फस्ने गरेको छ, जसले गर्दा यात्रुहरू घन्टौं जाममा पर्ने गरेका छन्। सडक विभागले सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीलाई दसैँ अगाडि नै यात्रा सहज गराउन निर्देशन दिएको भए पनि दाउन्नेमा 14 किलोमिटर सडक खण्डमध्ये पश्चिम खण्डको 3 किलोमिटर मात्र पूर्ण रूपमा कालोपत्रे भएको छ भने केही ठाउँमा ढलानको काम सकिएको छ। बाँकी अधिकांश क्षेत्र कच्ची र खाल्टाखुल्टी रहेको छ। दाउन्नेको 4 ठाउँमा कलभर्ट निर्माणको काम नसकिएकोले सडक एकतर्फी रहेको छ भने ढलानको काम भइरहेको ठाउँमा पनि सडक एकतर्फी रहेको छ, जसले गर्दा दाउन्नेमा सामान्य पानी पर्न साथ यातायात सञ्चालनमा कठिनाई हुने गरेको छ।